नमस्कार दर्शकवृन्द, सरकार बनेको 4-5 दिन मात्र भयो, तर सरकारको गति बुलेट ट्रेनको जस्तो छ। सरकार जुन स्पिडमा दौडिएको छ त्यो स्पिडमा अब हामी सबैजना पनि दौडन आवश्यक छ। नेपाली फिल्म क्षेत्र पनि त्यही स्पिडमा दौडन आवश्यक छ। बालेन सरकारले जुन दिन शपथ ग्रहण गरेको थियो त्यसपछिको स्पिड तपाईँले हेर्नुभयो भने हरेक दिन नयाँ नयाँ खबरहरू, हरेक दिन ब्रेकिङ न्युजहरू आइरहेका छन्। अहिले धेरै दर्शक अनिल कपुरको नायक फिल्म त नेपालमै हेर्न पाइएको छ भनिरहेका छन्। भनेपछि बालेन सरकार कुन स्पिडमा कुदेको छ र यो स्पिड 5 वर्षसम्म यही गतिमा रह्यो भने नेपाल कहाँ पुग्छ भन्ने कुराको एकचोटि आफै परिकल्पना गर्नुहोस्। तर यसो भन्दै गर्दाखेरि अब सरकार मात्र स्पिडमा कुदेर भएन, सरकारले मात्र सुशासनको कुरा गरेर भएन, हामी नागरिकले पनि त्यसमा साथ दिनुपर्छ। चाहे तपाईँले बाटो काट्ने जेब्रा क्रसिङमा गाडी कुदाइरहनु भएको छ भने पैदल यात्रीलाई साथ दिनुपर्ने अवस्थादेखि लिएर कर तिर्नुपर्ने अवस्थादेखि लिएर हरेक कुरामा अब नागरिक पनि सचेत हुनु पर्यो। काम चाँडो हुन्छ भनेर घुस खुवाउने होइन, बरु 2 मिनट कुर्ने तर नियममा काम गर्ने। सरकारले नियम ल्याएर मात्र भएन, सरकार मात्र तदारुकताका साथ लागेर भएन, यसमा नागरिकको पनि साथ समर्थन चाहिन्छ। त्यस कारणले गर्दा यो कुरामा हामी पनि सचेत बनाउँ र सरकारले जुन स्पिडमा काम गरिरहेको छ त्यो स्पिडमा हामीले पनि साथ दिउँ। मेरो यही आग्रह छ। नेपाली कला क्षेत्र पनि अब स्पिडमा कुद्छ भन्ने मेरो बुझाइ छ। नयाँ नयाँ सिनेमाको एनाउन्स भइरहेको छ, प्रदर्शन पनि तय भइरहेको छ, कलाकारहरू एग्रिमेन्ट भइरहेका छन्, छायाङ्कन भइरहेको छ। एकपछि अर्को रूपमा नेपाली सिनेमा इन्डस्ट्रीमा पनि थुप्रै खबर छन्। हिजो विशेष कारणले गर्दा चियो चर्चा प्रस्तुत गर्न मैले सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। आजबाट फेरि हामी नियमित रूपमा तपाईँ माझ कार्यक्रम लिएर उपस्थित भएका छौँ। आउनुहोस्, धेरै खबर मसँग छन्, ब्रेकिङ न्युज मसँग छन्, एकदम रमाइला रमाइला कुराहरू मसँग छन्। सबै कुराको लागि चियो चर्चा हेर्दै गर्नुहोला। हामी लाग्दैछौँ पहिलो खबरतर्फ। दर्शकवृन्द, चलचित्र आबाट आमा 2 मा नयाँ नयाँ सरप्राइज भइरहेको छ। आबाट आमा 2 जसलाई चन्द्र पन्तले निर्देशन गर्दैछन्, आउँदो वर्षको दशैंमा रिलिज हुने पक्का भएको छ र यो चलचित्रमा नायक पल शाह र नायिका विपना थापा फाइनल भइसकेका छन्। नायिका को हो त सिनेमामा भन्ने एक प्रकारको कौतूहलता छ, तर यो बीचमा नेपाली सिनेमाका चक्लेटी नायक आकाश श्रेष्ठको चलचित्र आबाट आमा 2 मा प्रवेश भएको छ। आज चन्द्र पन्तले आकाश श्रेष्ठलाई यो सिनेमामा भित्राएका छन् र आकाश र पलले एकसाथ काम गर्दैछन्। दर्शकले पनि पल र आकाशले एकसाथ काम गर्नुपर्छ भन्ने खालको कुराहरू बेला बखत नउठाएका होइनन्। यस कारणले गर्दा पक्कै पनि आकाशको उपस्थिति आबाट आमा 2 का लागि विशेष हुनेछ र पलको आफ्नो फ्यान फ्लोइङ छ, आकाशको पनि राम्रो क्रेज थियो, तर बीचमा उनी कहीँ कतै अल्मलिएका थिए। एउटा कुरा फिल्म पाएनन् भन्ने कुरा थियो, उनी भने मैले राम्रो कथा खोजिरहेको थिएँ, प्रतीक्षा गरिरहेको थिएँ भनिरहेका थिए, तर अब त्यो प्रतीक्षाको घडी सकिएको छ र आकाश श्रेष्ठ चन्द्र पन्तको चलचित्र आबाट आमा 2 मा प्रवेश गरेका छन्। आशा गर्छु यसपटक आकाश श्रेष्ठको केमियो रोल यो फिल्ममा छैन, उनी मुख्य भूमिकामा हुनेछन् र पल र आकाशलाई एकसाथ पर्दामा हेर्नको लागि तपाईँ पनि उत्साहित हुनुहुन्छ, म पनि उत्साहित छु। र एउटा कुरा आकाश श्रेष्ठले यो सिनेमामा साइन गरेपछि भनेका छन् कि मैले राम्रो सिनेमा प्रतीक्षा गरिरहेको थिएँ, अफर नआएका होइनन्, तर दिन आउनुपर्छ, समय आउनुपर्छ, अब त्यो सकिएको छ कि मैले सिनेमा नगर्ने अवस्था जुन थियो त्यो सकिएको छ, अब म फेरि लयमा आएको छु। आकाश श्रेष्ठको भनाइ यहाँ सुन्नुहोस्।
विगतमा काम गरेको जति पनि चलचित्र भयो त्यसपछि पनि अब हलमा नयाँ नयाँ फिल्महरू लाग्न थाले। दर्शकहरूले चलचित्रको विषयवस्तुमा फरक धारणा राख्न थाल्नुभयो। जसरी अब मेन हेर्ने भनेको चलचित्रमा एउटा कथावस्तु पनि हो, जसले गर्दा अडियन्समा एउटा राम्रो छाप पार्न सक्छ। र त्यसै गरी अब आबाट आमामा म पनि एउटा काम गर्ने मौका पाएँ। पक्कै पनि अब जति पनि अब अहिलेसम्म जति ग्याप लिएँ मैले फिल्म सम्बन्धी काम पनि अहिले भएन र धेरै स्क्रिप्ट पनि सुनेँ मैले र टिमसँग पनि काम गर्ने मौका हुन्थ्यो र कति कुराहरू नमिलेर स्क्रिप्टमा पनि चित्त नबुझेर मैले काम गर्न अलि अप्ठ्यारो पनि भयो। र फाइनली चन्द्र दाइले मलाई जुन एउटा कुरा राख्नु भएको छ आबाट आमा 2 मा, यो स्क्रिप्ट ठ्याक्कै मैले खोजेको जस्तो र एउटा राम्रो अभिनय गर्न सक्ने एउटा भूमिका दिनुभएको छ र यसलाई मैले धेरै नै मिहिनेत गरेर अडियन्समा उपस्थित गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि आकाश श्रेष्ठले निरन्तर काम गर्नुपर्छ र नेपाली फिल्म इन्डस्ट्रीमा उनको उपस्थिति बलियो हुनुपर्छ भन्ने हाम्रो पनि बुझाइ छ। आकाशलाई धेरै धेरै बधाई छ र हामी पर्दामा आकाश श्रेष्ठ र नायक पल शाहलाई एकसाथ हेर्नको लागि उत्साहित छौँ। आशा गरौँ चन्द्र पन्तले आकाश श्रेष्ठलाई सुहाउँदो, उनको क्रेज, उनको स्टारडमलाई सुहाउँदो रोल पक्कै पनि दिएका होलान्। चलचित्र आबाट आमा 2 र आकाश श्रेष्ठलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आउँदो वर्षको दशैंमा नयाँ चलचित्र बाटुलो जुन पनि थपिएको छ। आज यसको निर्माण पक्षले सार्वजनिक गरेको पोस्टरमा बाटुलो जुनलाई असोजको 30 गते रिलिज गर्ने घोषणा गरिएको छ। असोजको 30 गते भनेको फुलपातीभन्दा अघिल्लो दिनमा यो सिनेमा रिलिज हुने भएको छ र म तपाईँलाई जानकारी गराउँछु, भुवन केसीको निर्देशनमा तयार भएको यो सिनेमाको छायाङ्कन अझै बाँकी छ, तर आज नायक अनमोल केसीको जन्मदिनको अवसर पारेर पोस्टर रिलिज गरिएको छ नयाँ, र यो पोस्टरमा अनमोल केसी र प्रिन्सी खतिवडालाई देखाइएको छ। तपाईँले हेर्नुभयो भने अनमोलको हातमा तपाईँले आगो देख्नुहुन्छ, आगोको ज्वाला देख्नुहुन्छ, प्रिन्सीलाई देख्नुहुन्छ, उनीहरूको बिचमा त्यो ज्वाला किन आयो, त्यो आगो किन आयो, त्यो भने हाम्रो लागि क्युरियोसिटी हुनेछ। र मलाई के लाग्छ भने यो सिनेमा लभ स्टोरी कथामा बनेको छ, तर यो पोस्टर तपाईँले हेर्नुभयो भने कहीँ कतै सस्पेन्स थ्रिल पनि छ कि भन्ने एउटा भाव पनि उत्पन्न हुन्छ। जे होस्, बाटुलो जुन असोजको 30 गते आउने भएको छ। नायक अनमोल केसीको जन्मदिनको अवसर पारेर रिलिज गरिएको छ पोस्टर। अब हेरौँ दसैँमा कुन कुन फिल्म आउने भए तपाईँलाई म फेरि बताउनेछु। तर अनमोल केसीको यो जुन खालको डड्याङडुङ खालको उपस्थिति छ दसैँमा, त्यसले पक्कै पनि बजारमा एक प्रकारको हलचल भने ल्याउनेछ। अनमोल केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना र बाटुलो जुनको टिमलाई पनि धेरै धेरै शुभकामना। र मैले सुनेको छु यसपटक बाटुलो जुन गजब बनेको छ। यो सिनेमालाई लिएर यसका लेखक सामीप्य राज तिमल्सिना, सरिन पोखरेलले गजब स्टोरी लेखेका छन्, भुवन केसीले गजब फिल्म बनाएका छन् भन्ने कुरा एडिटिङ टेबलबाट मैले बारम्बार सुनेको छु र त्यो कन्फिडेन्सको आधारमा यसको निर्माण पक्षले बाटुलो जुनलाई दसैँमा ल्याउने तयारी गरेको हो र त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास छ यसको निर्माण पक्षलाई, त्यही आत्मविश्वासले काम गरेको देखिन्छ यहाँ। अरू कुरा बिस्तारै खुल्दै जाला। चलचित्र बाटुलो जुन असोजको 30, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, नायक अनमोल केसी आज आफ्नो 32औं जन्मदिन मनाउँदैछन्। नेपाली सिनेमा क्षेत्रमा नायक अनमोल केसीको प्रवेश धर्म भन्ने फिल्म बाल कलाकारको रूपमा भएको थियो। त्यसपछि उनले केही फिल्ममा बाल कलाकारको रूपमा काम गरे र अनमोल केसीले नायकको रूपमा काम गरेको चलचित्र भने होस्टेल हो र होस्टेल सफल भएपछि उनको जेरी, त्यसपछि तपाईँले हेर्नुभयो भने ड्रिम्स, गाजलु, क्रिब, क्याप्टेन, ए मेरो हजुर 3, ए मेरो हजुर 4 लगातार र जेरी अन्ट बक्स अफिसमा सर्वाधिक कमाई गर्ने सिनेमा बन्यो। अनमोल केसीको करियरमा चलचित्र छड्के 2 चाहिँ नमिठो याद बनेर बसेको छ र अनमोल केसीको विशेष गरी केही वर्ष अलि खराब दिन चल्यो, ग्रह खराब भनेको अवस्था चलेको अवस्था थियो, तर त्यो फेरि 82 साल उनको लागि यादगार बन्यो। जेरी अन्टप यो वर्षको सर्वाधिक कमाई गर्ने तेस्रो फिल्म बनेको छ र अनमोल केसीको करियरमा पहिलो पटक 10 करोड कटाउने र 12 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने पहिलो सिनेमा बनेको छ। यस कारणले गर्दा अनमोल केसीको करियर चलचित्र जेरी अन्टपबाट जुरुक्कै उठ्यो। अब बाटुलो जुनको उनको हातमा छ, त्यसपछि अनमोल केसीको हातमा ए मेरो हजुर 5 छ। त्यसपछि अनमोललाई मैले अस्ति पनि जानकारी गराएको छु, 3वटा सिनेमा उनलाई अफर आएको छ, उनले कुन फिल्म गर्छन् त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। तर अनमोल केसी चलचित्र होस्टेलदेखि चलचित्र बाटुलो जुनसम्म आइपुग्दा परिपक्व बनेका छन्। एकदमै धेरै उनको बोलीमा तपाईँले हेर्नु भने मिठास छ र अनमोल केसीको त्यो बोल्ने शैली, उनको अनुशासन, उनको अरूलाई गर्ने सम्मान, माया, प्रेमलाई दर्शकले, फिल्म इन्डस्ट्रीले अत्याधिक धेरै मन पराएको पनि पाइन्छ। र अनमोल केसीको अभिनयमा बेला बखत टिप्पणी पनि नभएको होइन, तर अनमोल केसीले त्यसको जवाफ होस्टेलबाट दिँदै दिँदै आइपुगेका छन् र उनी जेरी अन्टपसम्म आइपुग्दा उनले धेरै हदसम्म जवाफ दिइसकेका छन्। र मलाई लाग्छ अनमोल केसीलाई अभिनय गर्न आउँदैन, मान्छे राम्रो हो, त्यसपछि गएर बोली वचन मिठो छ, एकदमै भलाद्मी छन्, तर अभिनय गर्न आउँदैन भन्ने जुन एउटा ट्याग छ त्यसलाई अब हामीले पनि हटाउनुपर्छ, दर्शकले पनि हटाउनुपर्छ, मिडियाले पनि हटाउनुपर्छ, फिल्मीकर्मीले पनि हटाउनुपर्छ भन्ने मेरो बुझाइ छ। अनमोल केसी रिजर्भ बस्छन् तर कसैको केही बिगार्दैनन्, सबैलाई समान रूपमा हेर्छन्, सबैलाई सम्मान गर्छन्, प्रेम गर्छन्, कसैको कुरा काट्दैनन्। तपाईँ अनमोलसँग 3-4 घन्टा बस्नुहोस्, तर अनमोल केसीले कहिले पनि दोस्रो व्यक्तिको बारेमा कुरा काटेर कुराकानी गरेको मैले पाएको छैन। त्यस कारणले गर्दा अनमोलको यही शैली, अनमोलको यही तरिकालाई दर्शकले मन पराएका छन्, सिनेमा मन पराएका छन्, उनको स्वभाव मन पराएका छन्, उनको अनुशासन मन पराएका छन्। यो अनुशासन अनमोल केसीको सधैँ रहोस्, उनको यो बानी सधैँ रहोस्। अनमोल केसी प्रेम प्रसङ्गमा त्यति धेरै मुछिने कलाकार पनि होइनन्, बेला बखत उनको विभिन्न नायिकाहरूसँग नाम जोडिन्छ, तर अनमोल केसी त्यति धेरै मुछिएको पाइन्न। उनले त्यसलाई गजबसँग ट्याकल गरेका छन्, ट्याकल गर्ने उनको शैली छ र मिडियाको प्रश्नमा एकदमै मृदुभाषी तरिकाले उनले जवाब दिने गरेका छन्। यस कारणले गर्दा अनमोल केसी सधैँ अनमोल केसी बनिरहेका छन्। 32 वर्षमा प्रवेश गरेका अनमोल केसीलाई धेरै धेरै शुभकामना छ। नायक भुवन केसी र नायिका सुस्मिता केसीका एकमात्र सुपुत्र अनमोल केसी, जसले सिनेमा इन्डस्ट्रीमा मेगा स्टारको ट्याग पनि पाएका छन् र आजको दिनसम्म आइपुग्दा अनमोल केसी सर्वाधिक डिमान्डेड नायकको रूपमा रहेका छन्। उनको करियर सधैँ यसरी अगाडि बढोस् र नेपाली फिल्म क्षेत्रमा उनले जुन तरिकाले म योगदान गर्छु, मेरो बुबाले जुन तरिकाको योगदान गर्नुभयो, म पनि त्यही योगदान गर्छु र यो इन्डस्ट्रीलाई अगाडि बढाउन केही हदसम्म मेहनत गर्छु, केही हदसम्म एउटा इट्टा बन्छु भनेर उनी प्रवेश गरेका छन्। यो जुन यात्रा छ यो पनि एकदमै शुभ तरिकाले अगाडि बढोस्। अनमोल केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना र बाटुलो जुनको लागि पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, 8 वर्ष अगाडि एउटा बालक जसलाई अशोक दर्जीको रूपमा तपाईँले चिन्नुभयो, उनको स्वरले धेरै तान्यो। त्यसपछि टङ्क बुढाथोकीले अशोक दर्जीलाई आफ्नो छत्र छायामा राखे, उनलाई पढाए, गीत सङ्गीतमा अगाडि बढाए र उनलाई कलाकार पनि बनाए। र 8 वर्षपछि अब टङ्क बुढाथोकी र अशोक दर्जीको व्यावसायिक सम्बन्ध अगाडि बढ्ला, तर अशोक दर्जी टङ्कको घरमा थिए, त्यहाँ बसेर पढिरहेका थिए, त्यहीँबाट करियर सुरुवात गरे, आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेका थिए। अब तपाईँलाई जानकारी गराउँ, अब भने टङ्क बुढाथोकीले अशोक दर्जीलाई उनकै परिवारमा जिम्मा लगाएका छन्। आफ्नो भविष्य र परिवारको लागि अगाडि बढ्न सक्षम भएका छन् अशोक दर्जी र 8 वर्षमा आफ्नै साथमा राखेर अशोकलाई हिरोसम्म बन्ने हौसला, शिक्षा र मार्गदर्शन दिने क्रममा एक अभिभावकले निभाउनु पर्ने कर्तव्यलाई मैले सकेसम्म निभाएँ भनेका छन् टङ्क बुढाथोकीले। र तपाईँलाई जानकारी गराउँ, 3-4 महिनादेखि अशोक आफ्नो परिवारसँग झापा घरमा बस्ने उनकै निर्णयअनुसार त्यहाँ रहँदै आएका छन् र पढाइ पनि झापाकै एक विद्यालयमा उनले सुरु गरिसकेका छन्। यो कुरा टङ्कले जानकारी गराएका छन् र टङ्कले अशोकलाई आफ्नो साङ्गीतिक जुन करियर छ अशोकको त्यसमा सधैँ साथ दिने बताएका छन् दर्शकवृन्द। र टङ्क बुढाथोकीले 8 वर्षसम्म अशोकलाई आफ्नो साथमा राखे र उनलाई सिनेमा इन्डस्ट्रीमा ल्याए, गीत सङ्गीतमा चर्चित बनाए र उनलाई अब भने उनी गाउँ फर्किएका छन्, आफ्नै घर फर्किएका छन् र विद्यालयमा उनी पढ्न थालेका छन्। हामी आशा गर्छौँ अशोक दर्जीको करियर अझै सुखद बनोस्, राम्रोसँग अगाडि बढोस्, उनको विद्यालय जीवन, कलेज जीवन अझै विशेष बनोस्। अब उनी बिस्तारै ठुलो पनि भइसकेका छन्, धेरै बुझ्ने पनि भएका छन्। तपाईँले चलचित्र मनबिनाको धनको प्रचारको क्रममा अशोकले दिएका अन्तर्वार्ता हेर्नुभयो भने पनि उनमा त्यो खालको एउटा बौद्धिक लेभल निकै मजाले अगाडि बढेको अवस्था छ। तर अब टङ्क र अशोकको जुन खालको त्यो पारिवारिक साथ थियो, सँगै बस्ने जुन साथ थियो, त्यो भने टुटेको छ। तर पनि अशोकलाई टङ्कले सधैँ प्रेम गर्नेछन्। अशोकलाई टङ्कले जुन खालको तरिकाले अगाडि बढाएका छन् त्यो सधैँ अगाडि बढ्नेछ र अशोक दर्जीले पनि टङ्कलाई जुन सम्मान, जुन माया दिइरहेका थिए, जुन साथ दिइरहेका थिए त्यो पनि अगाडि बढ्नेछ। तर अशोक दर्जी आफ्नै परिवारमा फर्किएका छन्। हामी अशोक दर्जीको उज्जवल भविष्यको कामना गर्छौँ। दर्शकवृन्द, चलचित्र पाँच पाण्डवको झापामा धमाधम छायाङ्कन गरी भइरहेको छ। ठुलो लगानी र नाम चलेका कलाकारहरूको जमघट कारण यो सिनेमा चर्चामा छ। तपाईँले जानकारी गरौँ, छायाङ्कन सुरु भएको 2 साता भयो तर कलाकारहरू थपिरहेका छन्। काली रानी फिल्म्सको ब्यानरमा निर्माण भइरहेको यो फिल्ममा भर्सटाइल अभिनेता प्रशान्त ताम्राकार जोडिएका छन् र अब यसमा एकदमै हट कन्टेन्ट क्रिएटर इभा गिरीको पनि प्रवेश भएको छ। छायाङ्कनको 14औं दिनमा उनीहरू सेटमा जोडिएसँगै फिल्मको क्यानभास अझ फराकिलो हुने निर्देशक बसन्त निरौलाले जानकारी गराएका छन्। र इभा गिरी जो यो सिनेमामा नायिकाको रूपमा देखिँदैछिन्, अब उनी कस्तो कलाकारको रूपमा देखिँदैछिन् वा उनको आइटम डान्स मात्रै रहनेछ, त्यसको लागि हामीले पाँच पाण्डव प्रतीक्षा गर्नुपर्छ। तर चैत 2 गतेबाट भारत सीमावर्ती सहर काँकरभिट्टाबाट यो सिनेमाको छायाङ्कन सुरु भएको छ। तपाईँलाई म जानकारी गरौँ, यो फिल्ममा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिग्देल, महेश त्रिपाठी र सागर लम्साल बले मुख्य भूमिकामा छन्। दिपाश्री निरौला र जनी गुरुङ पनि यो सिनेमाको मुख्य कलाकारको रूपमा रहेका छन्। दर्शकवृन्द, प्रस्तुतकर्ता नवीन श्रेष्ठका अनुसार चलचित्रलाई भव्य बनाउन बजेटमा कुनै पनि खालको सम्झौता गरिएको छैन र यो सिनेमालाई गजबसँग बनाउने र गजबसँग अगाडि बढाउने बताइएको छ। र मैले सुने अनुसार यो सिनेमालाई पनि आउँदो वर्षको दसैँमा रिलिज गर्ने योजना यसको निर्माण पक्षको छ। कथा नै दसैँको भएको कारणले गर्दा दसैँमा रिलिज गर्नुपर्छ भन्ने तरिकाले यो सिनेमाको छायाङ्कन भइरहेको छ। 40 दिनको छायाङ्कन तालिका तय गरेर यो फिल्मको छायाङ्कन भइरहेको छ। झापाको सेड्युल सकिएपछि यो सिनेमाको छायाङ्कन अरू केही स्थानमा हुनेछ। यो सिनेमाको कथा, पटकथा र संवाद चाहिँ सुशील पौडेलले लेखेका हुन् दर्शकवृन्द। यो सिनेमालाई श्याम तामाङले खिचिरहेका छन्। चलचित्र पाँच पाण्डवमा इभा गिरी र प्रशान्त ताम्राकारको प्रवेश भएको छ। चलचित्र पाँच पाण्डवको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका निता ढुङ्गानाको नयाँ चलचित्र पार्वती जुन सिनेमा बन्छ या बन्दैन भन्ने एउटा कन्फ्युज थियो, तर अब यो सिनेमा बन्ने भएको छ। तपाईँलाई म जानकारी गराउँछु, चैतको 24 गतेबाट छायाङ्कनमा निस्किने तयारी रहेको निता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्म पार्वतीको प्रदर्शन मिति पनि तय गरिएको छ। यो सिनेमालाई निर्देशक निता ढुङ्गानाले निर्देशन गर्दैछन् र यो सिनेमालाई आगामी भदौको 12 गतेबाट प्रदर्शनमा ल्याउने तयारी गरिएको छ। हामी यही चैत 24 गतेबाट फिल्मको छायाङ्कनमा निस्कँदैछौँ र यो फिल्ममा निता ढुङ्गाना आफै पनि मुख्य भूमिकामा छिन् र निताको साथमा फिल्ममा दिपाश्री निरौला, अशोक दर्जी, सिरु विष्ट, राधिका कणेल, राज पङ्गिनी लगायत कलाकारको अभिनय रहनेछ। तपाईँलाई म जानकारी गराउँछु, निता ढुङ्गानाकै कथा तथा पटकथा रहेको यो फिल्मको स्क्रिप्ट शिवम अधिकारी लेखेका हुन्। सुदीप बरालको डिओपी रहेको यस फिल्ममा सरोज अधिकारी क्रिएटिभ निर्देशकका रूपमा रहेका छन् र म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमालाई रिलिज गरिँदैछ भदौको 12 गतेबाट र यो सिनेमाका कार्यकारी निर्माता शङ्कर पाण्डे हुन्, प्रोडक्सन हेड पनि उनी रहेका छन्। साहिल खानले यो फिल्मको सम्पादन गर्नेछन्। रोयल भीमसेनले तयार पारेको पोस्टर हो र पार्वती भन्ने सिनेमा भदौको 12 गतेबाट आउँदैछ। चैतको 24 गतेबाट यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ। निता ढुङ्गाना, अशोक दर्जी र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र नबिर्सिकन हाम्रो फेसबुक पेज हिट नेपाललाई पनि फलो गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।